मजा छ हैन? त्यही एबिसिडी भन्ने हो, बस्ने हो। म चाहिँ झन् तपाईँले के के सलाद गर्नुहुन्छ होला भनेर आएको ढङ्ग। म चाहिँ चट्ट फेरि यहाँ आएँ, गाउँ डुल्नु त मलाई कसले पनि चित्दैन, आउनु यहाँ। हेलो सेवारो, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अनि आजको दिन चाहिँ एकदम स्पेसल हुँदैछ। आज चाहिँ म पारी घर जान्छु भनेको थिएँ, तर आज मैले पेपर काटिसकेको छैन आज पनि। अनि आज चाहिँ म सायद पेपर चेक गरिसक्छु अनि भोलि जान्छु भोलि। अनि आज चाहिँ मेरो दिदी पनि आउनुहुँदैछ। अनि मेरो भाइ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा लाज्याङ, मैले नै हुर्काएको भनेर गफ लगाउनु होइन, लाज्याङ मैले नै हुर्काएको। मेरो भाइ यत्रो ठुलो बहिनी कति वर्ष पछाडि आयो ऊ, अहिले कति वर्ष पछाडि आयो भाइ? 5 वर्ष पछाडि। उसको बाल्यकाल पनि यहीँ बितेको, हामीसँगै बितेको, हामी यस्तो सँगै बस्थ्यौँ। अनि हाम्रो तुङ्गाको छोरा अनि ऊ आएको छ अनि एकदम खुसी छु। अनि आज दिदी अनि नानीहरू पनि आउँदैछन्। अनि आजको दिन चाहिँ कस्तो हुनेछ भनेर म देखाउने नै छु, मैसँग रहनुहोला।
खाइसक्नु आँटे।
भाइले त खाइसक्नु आँटो खाजा। आमाले चाहिँ यहाँ व्यवस्थापन गर्नुहुँदैछ हाम्रो दिदीहरूको लागि चट्टसँगले कुखुरो। चाउल्यानी राखेको छु, सब्जी बनाउँदैछु। आज फेरि ढिलै खाना पकाएको न, खाना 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 को आयो मेरो भाइ, मेरो भाइ
दिदी, मेरो दिदी के पाएको?
मासु पाएको ल, मासु मासु पाएको मासु। आज ढिलो खाना बनाएको, परमिना दिदीहरू आउनु हुँदैछ र।
ए।
हेर्नु न यो फुल चाहिँ कस्तो। ओके ओके भनौँ न, ओके ओके।
बोला।
म तिम्रै सवा। आमाले सिबी पनि सब्जी बनाउने भनेर बनाउनु हुँदैछ। मेरो त यही एउटै काम छ। अन्त तैँले चाहिँ के गरिस् त? यहाँ आइज। अहिलेको अहिले यसलाई चाहिँ के निस्क्यो? यहाँ आइज, माथि देखा के चाहिँ निस्क्यो त? जाबे हो कि हो के हो यो? अहिलेको अहिले अनुहारमा पनि यसको तुम्माहरू आउने बेलामा चाहिँ अनुहार। अब दबाई लगाइदिएको छु, अब ठिक हुन्छ होला। के चाहिँ एकैछिनमा टोको त तँलाई यहाँ बुढी मेरो न। फ्रेन्ड आयो खै त मम्मीहरू बेबी फिङ्गर हेरेर को आयो यहाँ? खै के हेर्दैछ तिमी? मेरो प्लान आइपुगेछ नि हौ। के भन्नु आमा, इबीमा आएको अरे फेरि। हेर्नु न कसरी चाहिँ लिनु जानुपर्छ? पर्दैन होला दिदी, लिन आउनुपर्छ सेवारो। म त छ्यामा छ्यामा भनेको सुने कि सुन्नु चाहिँ, अनि म चाहिँ कसरी आइपुगेको छैन होला यति छिटो त भनेको त अघि आइपुगेको रहेछ नि त हौ। अनि हाम्रो पुयाके त म त त्यत्तिकै लडिरहेको थिएँ, आइपुगेछन् आइपुगेछन् भनेर। अरे हाम्रो दिदी पनि आउनु छ सेवारो, अर्को दिदी पनि सेवारो।
यहाँनिर अघि तङ्गो लाग्नु परेन।
आउनु न त नि थोरै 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 थोरै। अच्छा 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 अच्छा
आमा बिना बाँच्नु नसक्ने।
अच्छा अच्छा। तँलाई घमरा पनि निस्केको छ कि भाइ? घमरा निस्केको छ? एबिसिडी दादाले खोज्दैछ, दादाले दादाले एबिसिडी भन्दैछ यहाँ कसै त एबिसिडी भन्दै होइन नि, एबिसिडी भन्दैछ त यो त नि। तुम्हाहरूलाई सेवारो गर, सेवारो गर,
मलाई सबै
आमामा
सेवारो गर तुम्हालाई, सेवारो सेवारो।
सेवारो
कहाँ बन्डु बन्डु
मलाई सबै बढी पासमा कनाको थियो कि
हाय हाय सेवारो बोजू, सेवारो सेवारो।
पाहुना ल्याइदिएको।
आउनुपर्छ। बस्नु खै दिदी। आमा
कसको काखमा सुत्यो आज कोही?
भाइ बस्ने चिन्डे यहाँ।
अघि हामीसँगै
ए अर्को तुम्हाले पक्रिदिइहाल्नु भएछ, कति मजा।
गाडी त अलिक गुन्द्रुक जस्तै खाँदेर आएको हामी।
अन्त जस मजा छ होइन। म टोइलेट पुगेर आइहाल्छु है त।
मजा छ नि
होइन नानी कान्छ कहाँ पुल अरे उसलाई आगोले खुट्टामा?
तल खुट्टामा।
चिन्टु कहाँ आयो? हाँसको बच्चा जस्तो छ हौ हाम्रो कान्छा त, हाँसको बच्चा जस्तो छ हो कान्छा। बाई नानी, कान्छा कान्छा पुकु यता हेर न तिमी चाहिँ छोरा छोरा मजा छ होइन?
खै प्लान
त्यही एबिसिडी भन्ने हो बस्ने हो। यता चाहिँ एबिसिडी भन्दै सुनाउँदै आउँछ, नमानी नमानी रुँदै रुँदै पनि एबिसिडी भन्छ भनेपछि कस्तो होला त? तिमी रुँदै रुँदै गरिदियो
नानी, खै सिफर कार कहाँ छ? कार खै
कान्छा।
खै अनि कति
अरे हो अरे हो बस है लु। अनि यहाँ हेर्नु न हाम्रो नानीहरू चाहिँ आमामामा न्यू चेन्ज। हाम्रो दिदीले
यो सबै ल्याएको
ल्याइदिएपछि कति राम्रो। अब अनुहारै चेन्ज गर। हाम्रो के अरे हाम्रो घरको यो पर्दा चाहिँ
ल्या त्यसो भन्यो भने के ए भ्लगमा लाउनु हौ।
चुप लाग्नु न यहाँ, होइन कलर ब्ल्याक ब्ल्याक भइरहेको थियो, चेन्ज भयो।
अन्त हाम्रो घरको अनुहारै चेन्ज भयो अरे, हेर न मलाई देखाएको फेरि।
तपाईँको नि अनुहारै चेन्ज भयो नि दिदी। दामी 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 ग्रे। यो चाहिँ कालो थियो, अँध्यारो भइरहेको थियो होइन आमा? लु लानु तपाईँ, पालै पिलो राख्नुपर्छ।
पालो पालो
Thank you very very much.
हेर के भन्छ जाने
बस्नु न दिदी तपाईँ चाहिँ, बस्नु बस्नु बस्नु। मासुहरू ल्याउनु भयो?
मासु सँग हो कि छ दाजु हो चिसो
अब आउने दिदी बसौँ, चिसो अलिकति छ होला। अनि thank you very very much दिदी।
कहिले खाँदिनँ, यही भुराले खान्छ होला।
दिदीले चाहिँ मलाई फुत्रुके ल्याइदिएको छ।
के हौ?
फुत्रुके दिदी फुट्छ है यता माटोको नि फुट्छ है भन्दैछु म चाहिँ।
आमामामा माटोको रङ ए कलर गरेको नि। अनि अस्तिको चाहिँ
अस्तिको पनि छ। यो चाहिँ नानीलाई अब नानीको चाहिँ योचोटिदेखि दसैँमा फुत्रुके चेन्ज भयो।
अलिकति अलिकति
Thank you very very much Parmila दिदी। खाऊ बस आऊ बस।
खाऊ न अलिकति यहीँ दिनु नि।
होइन पुरा चेन्ज भयो। कति राम्रो देखियो हेर्नु त, कति राम्रो। हाम्रो पर्मिलाले कलर राम्रो कलरको ल्याइदिएछ पर्दा। अब हामी चाहिँ म चाहिँ यहाँ यस्तो पैसा राख्छु। अब मेरो नानीको उद्घाटन गरिदिइहाल्नु पऱ्यो मैदेखि नै।
कस्तो लाग्छ?
यहाँ लगाइदिनु। हाम्रो आमा चाहिँ मेरो लागि लक्की पर्सन हो नि त, त्यही भएर आमालाई नै लाउनु लाउँछु खुत्रुकेमा चाहिँ जहिले पनि। आउनु दिदी बसौँ। फर्स्टचोटि आमाले लाउनु भयो भने चाहिँ धेरै पैसा आउँछ क्या। हो खुत्रुकेमा आऊ दिदी, त्यही भएर आमालाई लाउनु लाउँछु क्या म जहिले पनि।
ए पैसा अहिले लाउनु लाग्यो? कति हजार कि 3000?
3000।
खै कति हजार रहेछ?
बेबी मजा आयो? लु बस्दै गर यहाँ। कान्छा फिङ्गर नानी चिन्डु। अब चाहिँ यस्तो छ नि त दसैँ चाहिँ अब दिदीहरू आउँदा चाहिँ दसैँ नै लागे जस्तो भयो नि। हेर्नु न हाम्रो आमाले झन् यो मासु बनाउँदा त झन् दसैँ आयो। हेर्नु न हाम्रो आमा चाहिँ सिकुटी बनाउनु चाहिँ हाम्रो आमा पर्फेक्ट हो नि त। अनि आमालाई नै लगायौँ। आएर म सट्टै खानासाना बनाउँछु। अहिले खाएको खाना त फेरि हामीले। अनि म चाहिँ पर जान आँटेको हाम्रो सन्तोष दाजुकोमा, सन्तोष दाजु निजी निवास। अनि म चाहिँ हाम्रो कान्छा अनि हाई भनिदेऊ, हाई भनिदेऊ न, हाई भनिदेऊ न। म चाहिँ यहाँदेखि गएँ अब। दिदी आमा गएँ म, एकैछिनमा आउँछु, छोराछोरी नलगी जान्छु। अनि के भन्नु लागेको थियो भने म चाहिँ घर जान आँटेको थिएँ नि त, तपाईँहरूलाई पनि थाहा छ होला, अगाडिको भ्लगमा भनेको थिएँ नि। फेरि म घर गइनँ क्या आज चाहिँ। आज चाहिँ हाम्रो दिदीहरू आयो नि त। अनि दिदीको चाहिँ छुट्टी छोटो छ अरे, दिदीको मतलब नानीहरूको। अनि दिदी फर्किहाल्छ त्यही भएर। हेलो समृद्धि, गएको छैनौ? अनि दिदीको छुट्टी छोटो छ, अनि दिदी चाहिँ गइहाल्छ अरे, त्यही भएर म चाहिँ बसेँ क्या, नभए भेट्नु नपाइने रहेछ। अनि पारि घरमा जाउँ ल त्यस पछाडि। हेर्नु न हाम्रो समृद्धि यत्रो ठुलो भयो। हिजो पनि देखाएको थिएँ, तर हिजो चाहिँ तपाईँहरूलाई को भन्ने भयो होला नि त, हाम्रो कृष्ण लिङ्गदेनको छोरी हाम्रो समृद्धि। अमरपुर जान आँटेको होइन? मान्छे कता चिन्छ, क्यान्सल भयो। अब यहाँ भुराहरूले सबैभन्दा राम्रो कुरा चाहिँ हेर्नु नि, कस्तो राम्रो बनाएको। के बनाएको? Christmas tree. अरे जाउँ कान्छा पर लिङ्गदेन गाउँ जाउँ हामी दुईजना। ल जाउँ,
म बल खेल्न आँटेको फुपू यहाँ।
यहीँ खेल्ने?
लिङ्गदेन गाउँ चाहिँ किन?
पर दाजुकोमा एकछिन जाउँ भनेर, त्यहाँ काम छ जानुपर्ने, जाने?
हजुर? ए होइन, म बल खेल्न आँटेको नि।
ल ल खेल ल। हेर्नु न हाम्रो नानीहरू चाहिँ हुर्केर यत्रो यत्रो भइसक्यो। सञ्जीव त झन् हेर न मसँग फोटै नखिच्ने अरे, अर्कोचोटि खिच्ने अरे। हाम्रो निरज पनि सबै देख्दा चाहिँ सबै गाउँहरू नानी बाई समृद्धि। हेर हाम्रो समृद्धि पनि आएको छ नि त घर। अनि म चाहिँ यिनीहरूसँग पनि फोटो खिचेँ। यिनीहरूलाई देख्दा चाहिँ दसैँ नै आए जस्तो फिल हुन्छ। अनि अब घरमा पारी घरमा चाहिँ मार्नुहुन्छ होला मलाई। म चाहिँ गएको छुइनँ नि त, अब गएको छुइनँ। यहाँ पनि आफ्नै समस्या होइन, यहाँ पेपर पनि काटेको छैन। आज भरिमा चाहिँ काट्छु भनेको थिएँ, अब ठिक छ, भरे बेलुका भए पनि म काट्ने छु। अनि के भन्छ यहाँ कस्तो भयो भने दिदीको चाहिँ छुट्टी छोटो छ अरे, दिदी चाहिँ घर गइहाल्छ अरे। अनि टिकाको भोलिपल्ट चाहिँ ऊ इन्डिया जान्छ अरे। अनि त्यसो गर्दा त कस्तो हुन्छ भने म भ्याउँदिनँ नि त, यससँग भेटै हुँदैन। त्यही भएर म चाहिँ अगाडि नै यसलाई भेट्न आएँ। अनि यो ट्र्याक्टरमा त लाइट बालिरहेछ नि त हौ, यहाँ चाहिँ तिहार लाए जत्तिकै भएछ त, कि अटोमेटिक बल्छ हौ यो, त्यस्तो भएको रहेछ नि त। यहाँदेखि म पर जान्छु। त्यस्तै छ पारी घरमा नि कस्तो हुनेछ भनेर देखाउने छु। समस्या यता र उतै भयो क्या। आमा पनि अब बोजू हेर्नु जानुहुने रे, अनि आमालाई पनि टाइम दिनु पर्यो। को आएको छ बोजू तपाईँको नाति? मनिषी हो यो? सेमिक चाहिँ? ए ल ल, सेमिके पनि यत्रो भएछ। ओ सेमिकेको आमा चाहिँ आएनन्? फुपू आउनु भएन? खै घरमै आउनुहुन्छ? ए ल ल, तपाईँलाई नि मजै भएछ। सबै आएछ नि त। म पर। तिमीहरू कहाँ हिँड्यौ? के लगेर? गटा बेच्न हिँडेको? हेर त, दसैँ लागेन? सक्नु आँट्नु भयो अब चाहिँ? ओके ओके, हजुर हजुर, ओके। खाजा खानु हुँदैछ। Okay okay. Family pack चाहिँ हेरौँ न यहाँ। मेन्चु
अनि खै जानुभएको?
हजुर, देख्नुभयो हाम्रो मन दाजुको फ्यामिली प्याक कस्तो खतरा। ए म चाहिँ पर हिँडेको खासमा, कान्छा दाजु पनि आउनुहुन्छ, भाउजू पनि आउनुहुन्छ। अनि भोलि त म पारी घर जान्छु, अनि भेट हुँदैन मतलब म 2-3 दिनमै आइहाल्ने हो त्यहाँदेखि, किनभने यहाँ आमा चाहिँ उता माथि जानु हुँदैछ नि त। म 2-3 दिनमै आउँछु, आउनु चाहिँ तर पनि भेट्छु। योचोटि चाहिँ टिका लाउनु कहीँ जानु पाइँदैन कि क्या हो, जुठो लागेको छैन राम्रो कुरा चाहिँ। अब हेरौँ योचोटि चाहिँ टिका लाउनु मिल्छ पनि होला सायद। राम्रो छ क्या, उता घरपट्टि पनि जुठो लागेको छैन, यता पनि छैन, राम्रो छ, मजा छ। तर टिका लाउने मान्छे हुनु न, आमा पनि टिका लगाइदिनुहुन्छ होला हामीलाई, अनि जानुहुन्छ। म चाहिँ अब घर आइपुगेँ घर। चेसुङ कहाँ गएको? म आऊ आऊ आऊ, म आएँ। आमा तेरे नाम भएर आएको छ त हौ, कसै कसै त अनि तेरे नाम भनेर आएछ त भाउजू यो त अनि तेरे नाम भएर आएछौ त अनि तेरे नाम भएर।
हजुर होइन, ए नमस्ते।
खै नमस्ते समस्ते छैन त। भाउजू भने नमस्ते गर भने नमस्ते गर्नु लगायो भनेपछि हेर हाम्रो केटाहरू छन्। अनि तिमीले ज्याकलाई घुमायौ? घुमायौ
कहाँ घुम्ने घुम्ने मान्दैन।
भाउजू? यो त टोड्कै परेको थिएछ नि हौ। म गएँ भाउजू पर। ओइ हाँग्छ, तिम्रो कोसेली के छ अरे, लु आऊ। अब चाहिँ म घर आइपुगिसकेँ फाइनली गाइज। तर घरमा त के पो गरे हौ, सबै झ्याङल्याङ र झुङलुङ मैलो र धैलो देख्छु त। कान्छ कान्छ हेर त यो भोटीले। आमामा कस्तो सफा न सफा भएको छ त हौ घर त। अनि फुपू हेलो भाउजू सेवारो।
ए काकी
हजुर फुपू सेवारो।
हो, हाम्रो फुपू मजाले खाजा खानुहुँदैछ नि होइन?
खाजा खाँदैछु त, चिया खाँदैछु खाजा।
खानुपर्छ। ओके फुपू, खानुपर्छ फुपू। ल म त विदेश गएँ नि फुपू एक दुई दिन।
अनि कता पो हरायो कान्छी
यहाँ हेर्नु त सरसफाइ भएछ घर वरिपरि चट्टसँगले। खै हाम्रो कान्छा दाजु भाउजू आउन। ल जाको अरे लु, गएँ लु म, बस भाउजू घर। मैले झन् तपाईँले के के सलाद गर्नुहुन्छ होला भनेर आएको ढङ्ग। अनि म जान्छु, परविन आएपछि अहिले भर्खर मार्नुहुन्छ। यतिको सघाउने चाहिँ हुनु पर्यो क्या। म चाहिँ अब दाजुहरूको घरदेखि फर्केँ। यो चाहिँ मेरो नानीको छाता चाहिँ मैले यहीँ छोडेको थिएँ नि त अस्ति च्याप्रुङ नाच्दाखेरि, अनि सल्लाह गर्ने भन्नेको त्यस्तै भयो। अनि चक्लेट लगेर फर्केँ म चाहिँ। कान्छा दाजु पनि भेटिनँ, भाउजू चाहिँ हुनुहुन्थ्यो। यस्तै छ जिन्दगी। यो पछि कति खतरा हुन्छ होला दाजुहरूले यहाँ त्यहाँ सबै ठाउँ के भन्छ ऊ रोप्नु भएको छ भन्नै आएन हौ, फुल शिरीषको फुल रोप्नु भएको छ नि त। म यहाँनिर चाहिँ गएँ। यहाँ चाहिँ फेरि के गफ हो भनेर पनि देखाएन रहेछ नि। ए यस्तो पनि हुन्छ कहीँ होइन। म चाहिँ चट्ट फेरि यहाँ आएँ। गाउँ डुल्नु त मलाई कसले पनि चिन्दैन, आउनु यहाँ। यहाँ मिसलाई चाहिँ मेरो सामान देखाउनु आएको नि त भनेर गफ लगाउन यता आउनु न। यहाँ मिसको घरदेखि चाहिँ म फर्किसकेँ। आज चाहिँ मेरो यस्तै भयो। तर दाजुहरू पनि भेटिनँ। कान्छा दाजु चाहिँ सन्तोष दाजु चाहिँ काम गर्दै हुनुहुन्थ्यो। अनि यहाँ हाम्रो जुनुको घरमा चट्ट कति राम्रो हेर, बाख्रालाई पनि टक्क थुनेर होइन त मा, कति राम्रो कति राम्रो चटक्क। यो केटाकेटी भने चाहिँ चिप्लेर लड्थ्यो होला यहाँ। दुबो पनि कति मात्रै टक्क टक्क काटेर राखे जस्तो। खै केटाकेटीहरू?
केटाकेटी गए घर।
परवीन
परबिन त कता यहाँ तल गयो होला।
ए ल है, ल त म गएँ। म भोलि चाहिँ जान्छु। भोलि जान्छु भन्दा भन्दा यत्रो दिन भइसक्यो। यत्रो दिन त के भन्नु र, आज भनेको कति कति 11 कि 12 हौ, 12 गते होला हौ, 12 गते। हाम्रो 10 गते इक्जाम सक्यो, 11 गते, आज 12। अब भोलि जानु। खेल्दैछन् हाम्रो केटाहरू। नानी कति महिनाको भयो बुहारी?
यो अब 18 गते 2 महिना पुग्छ।
ए दसैँ मनाउने मान्छे होइन, दसैँ मनाउने नयाँ मान्छे हिजो जस्तै जस्तो लाग्छ बिहे भएको। हेर्नु त अब नानी हुर्किसक्यो अनि हुन्छ त्यस्तो छ जिन्दगी। टोइलेटमा पानी कसले खोलाएर राखेको छ? मेरै बुढाहरूले होला नि, मारिदियो। हाम्रोमा चाहिँ पानी फालाफाल छ, जस पानी फालाफाल। यतादेखि निस्क्यो, अब यतादेखि नै जाउँ न त। आमाले कटकुट पनि गरिसक्नु भएछ। चिया त मासै मासु छ त आमा, यता फाल्टो उता फाल्टो।
त्यो हड्डी टुट्टी यो चाहिँ यता
ए कर्ची मर्ची, ल म मसला ससला गर्छु नि त ल। अब कहाँ खाजा खान्छन् हौ अहिले, यत्रो खाना खाएको भन्नु जस्तो दिदी। ए कस्तो दामी। आमा भगवान यो के हो? को पसेको त्यहाँभित्र? हजुर
अनि अन्डा पनि
ओ कान्छा हजुर
अनि यो अमिलो चाहिँ नदिन।
के हो छोरा, खाँदैन अरे? खाऊ न बेबी।
मिठो लागेन अरे।
ए होस् नखाओस्, तिमी खाऊ न ल मेरो छोरो। यहाँ हेर्नु न कसै कसै। अनि हेर्नु न हाम्रो जमरा चाहिँ यत्रो ठुलो भएको छ। ए अँध्यारोमा अँध्यारोमा अफ गनाउन भोलि, अब भोलि देखाउँछु आमा।
खान्छु।
अनि हेर्नु न सेम्बे बोइल अन्डा अब म भुटिदिन्छु ल करिनाको कोसेली चाहिँ।
के दिन्छ सर हौ भाइ?
ओइ काली लोइ आऊ खानु। आ बस बस, उहाँ बस, सबै भुइँमा बस, भुइँमा बस्दा हुन्छ।
ल दुईजना निकाल्दै खानु त।
ए ल अब नानीहरूले चाहिँ माम खाँदैछ, आमा पनि त्यहाँ हुनुहुन्छ। अब म मेरो ड्युटी गर्छु।
ड्युटी चाहिँ केही पनि होइन, फेरि गफ लगाइहालेँ दिदी। हजुर आमा, म कहीँ जाँदिनँ, फुललाई पानी लगाएर आउँछु। एकचोटि लगायो भने 3-4 दिनलाई हुन्छ नि त। म पारि घर पुगेर आइन्जेलसम्मलाई हुन्छ, लाउँदा त लगाइन्छ, तर भर्खर नुहाहरूले त त्यति धेरै पानी खाँदैन नि त। स्वाट्टसँगले ए ओ लाज्याङ आयो नि त, ढिलो आयो नि त मेरो भाइ।
पछि पछि हुने रहेछ। म त
लाज्याङलाई पनि बोलाएको थियौँ हामीले, तर लाज्याङको फोन नम्बर पनि थिएन, अनि सरलाई फोन गरेको नि मैले। आऊ आऊ लाज्याङ आऊ। यसलाई चाहिँ पानी भएन नि त माया लाग्दो भइहाल्छ। त्यही क्वेसन मैले लाज्याङलाई बिहानभरि सोधेँ, एफएम जस्तो बिचरा भाइले त्यो फेरि रिपिट गर्नु पर्यो पर्मिनालाई। लाज्याङ बिचरा बिहान त्यही एन्सर, त्यही क्वेसनको एन्सर भन्दा भन्दा गरेको भाइले। म टोइलेट पुगेर आउँछु नि त ल। मेरो भ्लगमा चाहिँ टोइलेट जान्छु भनेको निकै धेरै भयो होला, निकै एउटा।
आउनुहोस्।
फेरि तपाईँ भ्लग बनाउने
अनि हाम्रो सुरेन मामाले चाहिँ एकजना छोरा छ ठुलो,
अँ मेरो छोरा, ओके ओके।
सबै छुट्टै छ तर पाएको।
हेर यो गीत बज्यो भने पुरा कपिराइट लाग्छ कि ठेँडै। पहिला नुन खाँदै गर्नु, नुन र कागती खाँदै गर्नु मेरो भाइ। सोनाम राख्नु फोन राखे, के उग्राइराखेको ल। कान्छा जे जस्तो हो नि खाउँला नानी, सिम्पल छ है ल। दुई भैँसुरी सेवारो यस्तो छ नि त फेरि दिदीहरूको चाहिँ फेरि। आमा कान्छा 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 हौ कान्छा
पछाडि दुईटा र तिनटा भयो, तिनटा भयो। फर्स्ट हेर त, ए यो मान्छे हामी त
के हेर्दैछ तिमीहरू चाहिँ? भुरा चोर कहाँ छ चाहिँ? भुरा चोर चाहिँ
यहाँ दोकानमा चोरी एकदम म्याजिक देखाउँ,
आमा यीको भिडियो रेकर्ड गरेछन् नि, देखाउ लु।
म्याजिक देखाउँ। उता भुरा चोर सामान लिएर उहाँ बत्ती छैन हैन, यता हेर्नु, उहाँ बत्ती छैन, फेरि यता हेर्नु, यहाँदेखि बत्ती देख्दैछ म्याजिक। त फेरि फोन चाहिँ नझर्नुपर्छ है फेरि।
आमा
झऱ्यो भने त फोटो फुट्यो भने मम्मीले
आफ्नो छ टोली, यता झन् आफ्नो टोली दिदीहरूको गफ।
हिँडाउनु कुरा के छ भने मेन चाहिँ हाइपर, यो एङ्कल हुन्छ।
यो हाइपर भनेको के हो साथी?
हाइपर भनेको यो हो, यो एङ्कल
भाइ चाहिँ गफ भाइ दिदी
यो धेरै ब्यान्ड भयो भने सक्यो। उसको पनि एकचोटि चेक, सबै राम्ररी चेक गर्नु लगाउनु, दाँतहरू होइन, अब दाँतमा
के अरे तपाईँहरूको आजको दिन चाहिँ कस्तो भयो थाहा छैन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला।
एकचोटि हेर्नु होइन, अब हाइपरहरू कति मलाई पनि ठ्याक्कै थाहा भएन।
पहिलाको जस्तो कमेन्ट पुगिरहेको छैन। तपाईँहरू चाहिँ हेरेर मलाई
यो हाइपर छ होइन,
गर्नुपर्छ।
हेरेर
डक्टरले के भन्छ, ए गर्दा हुँदैन
के हो?
अमिलो खाने, तपाईँहरूले हेरेर मलाई माया गरेकोमा धेरै धेरै धन्यवाद भन्दै आजको दिन अनि आजको क्लिपदेखि चाहिँ म बिदा हुन चाहन्छु।
लिँदैन।
धन्यवाद, bye, take care, love you.
अनि।